साथीहरू नमस्कार। यो भन्दा पहिला मैले मलाई मनपर्ने सुन्दर नायिकाहरूको बारेमा भिडियो बनाएको थिएँ। त्यो भिडियो यदि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। आज म कुरा गर्दैछु मलाई मनपर्ने नेपालको सुन्दर नायकहरूको बारेमा। मलाई मनपर्ने दशौं स्थानको सुन्दर नायक हुन् नाजिर हुसेन। नाजिर हुसेन 2046 साल मङ्सिर 3 गते रौतहटमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र होस्टेल रिटर्न्स हो भने मलाई सर्वाधिक मनपर्ने उनको चलचित्र वीर विक्रम 2 हो। मलाई मनपर्ने नौ स्थानको सुन्दर नायक हुन् सौगात मल्ल। सौगात मल्ल 2039 साल असार 23 गते काठमाडौँमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र कागबेनी हो भने सबैभन्दा मलाई मनपर्ने चलचित्र लुट हो। मलाई मनपर्ने आठौं स्थानको सुन्दर नायक हुन् दिलीप रायमाझी। दिलीप रायमाझी 2032 साल वैशाख 23 गते काठमाडौँमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र भानुभक्त हो भने मलाई सबैभन्दा मनपर्ने उनको चलचित्र दर्पण छाया हो। मलाई मनपर्ने सातौं स्थानको सुन्दर नायक हुन् सुशील श्रेष्ठ। सुशील श्रेष्ठ 2050 साल असार 14 गते काठमाडौँमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र होस्टेल रिटर्न्स हो भने मलाई सबैभन्दा मनपर्ने उनको चलचित्र सायद 2 हो। मलाई मनपर्ने छैटौं स्थानको सुन्दर नायक हुन् धीरज मगर। धीरज मगर 2052 साल भदौ 25 गते पोखरामा जन्मिएका हुन्। उनको पहिलो चलचित्र इन्टु मिन्टु लन्डनमा हो भने मलाई मनपर्ने उनको सबैभन्दा राम्रो चलचित्र पनि इन्टु मिन्टु लन्डनमा हो। मलाई मनपर्ने पाँचौं स्थानको सुन्दर नायक हुन् पल शाह। नायक पल शाह 2047 साल भदौ 30 गते सर्लाहीमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र नाइ नभन्नुला 4 हो भने मलाई सबैभन्दा मनपर्ने उनको चलचित्र म यस्तो गीत गाउँछु हो। मलाई मनपर्ने चौथो स्थानको सुन्दर नायक हुन् अनमोल केसी। अनमोल केसी 2051 साल असार 13 गते काठमाडौँमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र होस्टेल रिटर्न्स हो भने मलाई सबैभन्दा मनपर्ने चलचित्र जेरी हो। मलाई मनपर्ने तेस्रो स्थानको सुन्दर नायक हुन् जीवन लुइटेल। जीवन लुइटेल 2038 साल भदौ 27 गते वीरगञ्जमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र तिर्खा हो भने मलाई मनपर्ने उनको चलचित्र नाइ नभन्नु ल हो। मलाई मनपर्ने दोस्रो स्थानको सुन्दर नायक हुन् प्रदीप खड्का। प्रदीप खड्का 2049 साल कार्तिक 20 गते कास्कीमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र प्रेम गीत हो भने मलाई मनपर्ने उनको चलचित्र पनि प्रेम गीत नै हो। तपाईहरुलाई उत्सुकता जागिसकेको हुन सक्छ यसलाई मनपर्ने सबैभन्दा एक नम्बरको सुन्दर नायक चाहिँ को रहेछ भनेर जान्नको लागि। ढिला नगरौँ, जानिहालौँ। मलाई मनपर्ने सबैभन्दा सुन्दर नायक हुन् आर्यन सिग्देल। आर्यन सिग्देल 2041 साल भदौ 21 गते सुर्खेतमा जन्मिएका हुन्। उनको पहिलो चलचित्र किस्मत हो भने मलाई सबैभन्दा मन परेको उनको चलचित्र मेरो एउटा साथी छ हो। साथीहरू, तपाईहरुलाई पनि मनपर्ने हिरो को हुन् अथवा नायक को हुन् त कमेन्ट गर्नुहोस्। यदि यो भिडियो मन परे लाइक र सेयर गरिदिनु होला र यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने मलाई फलो गरिराख्नु होला। धन्यवाद।